सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म आजको कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। कक्षा 8 का लागि सञ्चालन गरिएको छैठौँ दिनको अनलाइन कक्षामा स्वागत गर्दै म आजको पाठ्यवस्तुलाई अगाडि बढाउन चाहन्छु। यसभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरू, हामीले पाठ 1 मा भएका सम्पूर्ण अभ्यासहरूलाई चर्चा गरेर पढेर लेखेर सकेका थियौँ। तपाईँहरूले ती सम्पूर्णलाई पक्कै पनि पुरा गर्नुभएको छ भन्ने कुरामा पूर्णतः विश्वस्त हुँदै म आज पाठ 2 भाग्य कथातर्फ प्रवेश गर्न चाहन्छु। आज हामी पाठ 2 मा रहेको भाग्य कथा र यसको लेखकको संक्षिप्त परिचय र यो कथाको पृष्ठभूमि भनाइको मतलब भाग्यलाई हामीले कसरी बुझ्ने के हो भन्ने सन्दर्भमा चर्चा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो कथाका लेखक कथाकार सुधा त्रिपाठी हुन्, प्राध्यापक डाक्टर हुन् सुधा त्रिपाठी। उनी नारी लेखिका हुन्। हामीले लेखक भने तापनि उनी नारी लेखिका हुन्। यसरी सुधा त्रिपाठीद्वारा लेखिएको भाग्य कथा उनका उत्कृष्ट रचनाहरूमध्ये एउटा रचना हो, कथा रचना हो। कथा भन्दा बित्तिकै तपाईँलाई रमाइलो लाग्छ, वास्तवमा रमाइलो छ, पढ्नुहोला। यस कथाकी लेखिका सुधा त्रिपाठीको जन्म विक्रम सम्वत 2015 सालमा दार्जिलिङमा भएको थियो। बुवा जगन्नाथ र आमा सुधाकी जेठो सन्तानको रूपमा जन्मिएकी सुधा त्रिपाठी आफ्ना बुवा आमाका सातजना सन्तानमध्ये जेठी छोरी हुन्। उनी सानैदेखि नै मेहनती, लगनशील, आफ्नो काममा मन वचन कर्म लगाएर गर्ने भएको हुनाले आफ्नो जीवनमा अनेकौँ सङ्घर्ष गर्दै एकपछि अर्को सफलता हासिल गर्न सफल भएकी व्यक्तित्व हुन्। उनले नेपाली साहित्यमा विद्यावारिधिसम्मको अध्ययन गरेकी छिन्। विद्यार्थी भाइ बहिनीहरू, विद्यावारिधि भनेको PhD बुझ्नुहोला। नेपाली साहित्यमा विद्यावारिधिसम्मको अध्ययन गरेकी छिन्। नेपाली साहित्यका धेरै विधा, विधा भनेको क्षेत्र, फिल्ड, कथा, कविता, कथा, निबन्ध, नाटक, समालोचना, कविता लगायतका धेरै विधामा कलम चलाएकी सुधा त्रिपाठी अहिलेको समयकी एक उत्कृष्ट लेखिका हुन्, ध्यान दिनुहोला। र उनले आफ्नो जागिरको सिलसिलामा, आफ्नो अध्यापनको सिलसिलामा उनले विक्रम सम्वत 2040 सालमा कन्या क्याम्पसमा पढाउन सुरु गरिन्, अध्यापनको कार्य सुरु गरिन्। त्यसपछि उनले 2041 सालमा पद्म कन्या क्याम्पसमा पढाउन सुरु गरिन् विद्यार्थी भाइ बहिनीहरू। र 2042 सालबाट उनले त्रिभुवन विश्वविद्यालय, त्रिवी भनेर मैले यहाँ लेखेको छु, त्रिभुवन युनिभर्सिटी, त्रिभुवन विश्वविद्यालयमा उनले पढाउने कार्यको थालनी गरिन्। र पढाउँदा पढाउँदै विभिन्न क्षेत्रसँग काम गर्दा गर्दै उनी त्रिभुवन विश्वविद्यालयको उपकुलपति, कुलपति हुँदै शिक्षा अध्यक्षसम्म बन्न सकिन् सुधा त्रिपाठी। नेपालको सन्दर्भमा त्रिभुवन विश्वविद्यालयको शिक्षा अध्यक्ष बन्ने पहिलो नारी व्यक्तित्व सुधा त्रिपाठी हुन्। यसरी बुझ्नुहोला विद्यार्थी भाइ बहिनीहरू। यसरी आफूलाई आफ्नो जीवनमा एकपछि अर्को गर्दै सफलताको शिखरमा पुर्याइरहेकी सुधा त्रिपाठी अहिलेको समयकी एक उत्कृष्ट लेखिका हुन्, उत्कृष्ट समालोचक हुन् भनेर हामी भन्न सकिन्छ। यो त भयो भाइ बहिनीहरू सुधा त्रिपाठीको संक्षिप्त चिनारी। अब हामी कथाको पृष्ठभूमितर्फ प्रवेश गर्न चाहन्छौँ। कथाको पृष्ठभूमिमा जाँदा म तपाईँलाई यहाँ ल्याएँ भाग्य। भाग्य भन्दा बित्तिकै तपाईँको मनमा कति कुरा खेलिसके। भाग्य के हो? भाग्यलाई नसिब भन्छन्, भाग्यलाई तकदिर भन्छन्, है। भाग्यका सन्दर्भमा धेरै कुराहरू सुनिन्छ। भाग्य भनेको त जे लेखेको छ त्यो पाउने चिज हो भन्ने सन्दर्भमा तपाईँको मनमा धेरै कुराहरू खेल्न सक्छन् विद्यार्थी भाइ बहिनीहरू। र यो भाग्यको सन्दर्भमा यसरी तपाईँको मनमा खेलेका, मेरो मनमा खेलेका, अरूको मनमा पनि खेल्ने कुराहरूलाई सन्दर्भित गरेर अगाडि बढ्दाखेरि भाइ बहिनीहरू, हामीले यसलाई दुई किसिमबाट हेर्न सक्छौँ। एकातिर धार्मिक मान्यताको पक्ष, देवी देवताको पक्ष, एकातिर कर्मको पक्ष मैले लेखेँ, एकातिर देवता लेखेँ, एकातिर कर्म लेखेँ। यो भनेको धार्मिक मान्यताको पक्ष हो। विद्यार्थी भाइ बहिनीहरू, भनिन्छ नि, जति लेखेछ त्यति पाइन्छ, जति कर्म गरे पनि, जति टाउकै फोरे पनि लेखेको भन्दा धेरै पाइन्न के अरे भनेको हाम्रो समाजमा तपाईँले पनि सुन्नुभएको छ होला, धेरै ठाउँमा सुन्नुभएको छ होला। धेरै ठाउँमा तपाईँले यस्ता प्रसङ्ग, ए जति टाउको फुटाले पनि, जति जे जे गरे पनि, जति दुःख गरे पनि, जति लेखेछ त्यति पनि के हो त लेखेको भन्ने हो, कहाँ लेखेको छ त? सायद तपाईँको मनमा पनि प्रश्नहरू उब्जियो होला, कहाँ लेखेको छ खै, जति लेखेको छ त्यति पाइन्छ भन्छन् बा, कहाँ लेखेको छ हेर न त कति लेखेको छ पहिल्यै थाहा पाउँ न त भन्ने प्रश्न पनि उब्जिन सक्छ होला। यो सन्दर्भमा भाग्य कथामा म तपाईँलाई आज यसको पृष्ठभूमिमा अलिकति म क्लियर गर्न खोज्छु भाइ बहिनीहरू। ल हेर्नुहोस्, धार्मिक मान्यता अनुसार है, फेरि कर्मको मान्यता अनुसार होइन, धार्मिक मान्यता अनुसार के भनिन्छ भने भाइ बहिनीहरू, बच्चा जन्मन्छ, बच्चा जन्मेपछि 1 2 3 4 5 6 हुँदै जब त्यो बच्चा छैठौँ दिनमा पुग्छ, उसको छैठौँ दिनको 6th day, त्यो छैठौँ दिनलाई छैटीको दिन भनिन्छ। यहाँ हेर्नुहोस् है, छैठौँ दिनलाई छैटीको दिन भनिन्छ। धार्मिक मान्यता अनुसार, अझै हिन्दू परम्परा अनुसार धार्मिक मान्यताभित्र पनि तपाईँले यो कुरा बुझ्नुपर्छ। के विश्वास छ भने, के जनविश्वास छ भने भाइ बहिनीहरू, यो छैटीको दिनमा, छैटीको दिन भनेको 6 दिनको दिनमा हरेक बच्चाको भाग्य लेख्न निधारमा लेखिन्छ अरे है। मैले पनि देखेको छैन, तपाईँले पनि देख्नु भएको छैन। निधारमा लेखिन्छ। हरेक बच्चाको भाग्य लेख्नको लागि भाग्य लेख्ने व्यक्तिलाई भावी भनिन्छ है। भगवान त भावीको रूपमा अब कुन रूपमा आउने हो, भगवान आउनुहुन्छ अरे, अरे कुरा हो। र भगवान आएर त्यो 6 दिनको दिनमा त्यो बच्चाको, अब त्यो बच्चा कति वर्ष बाँच्ने, त्यसले जिन्दगीमा कति सफलता पाउने, त्यसले कतिसम्म पढ्ने लगायतका कुराहरू सबै कुराको त्यो दिनमा निर्धारण गरिन्छ। त्यस कारणले त्यो दिन अति नै महत्त्वपूर्ण हुन्छ। त्यो भएर त्यो दिनमा हामीले बडो त्यहाँ चाहिँ सरसफाइका कुरादेखि लिएर त्यहाँ धेरै कुराहरूमा ध्यान दिनुपर्छ भन्ने धार्मिक मान्यता रहिआएको छ। त्यही मान्यता अनुसार तपाईँले अब अहिले त अलि कति सुन्न सक्नुभयो, कति सुन्न सक्नु भएन, ए फलानाको त एउटा चाहिँ छोरा जन्मियो अरे, छोरी जन्मियो अरे, त्यहाँ त आज छैटी हो अरे भन्ने सुन्नुहुन्छ होला। त्यो छैटी भनेको के भने त्यही 6 दिनको दिनमा गार्जेनले अथवा उसका अभिभावकले अब भाग्य लेख्न आउने भावीलाई रमाइलो होस्, राम्रो वातावरण देखुन्, खुसियाली देखुन्, खुसीको बेलामा मान्छेले राम्रो कुरा लेख्ला, भावीले चाहिँ त्यो खुसियाली रमणीय माहौल देखेपछि राम्रो कुरा लेखिदियो भने बच्चाको भविष्य राम्रो होला भनेर आयोजना गरिने त्यो के भन्छ भजन कीर्तनको कार्य हो छैटी, छैटी गर्ने भनेको। र त्यो दिनमा के छ, के गरिन्छ त भने हरेक अभिभावकले ख्याल गर्नुहोला, प्रायले थाहा भएसम्मकोले बच्चाको भविष्य लेख्ने सन्दर्भमा अँध्यारो भएर गाह्रो नहोस्, फेरि अँध्यारो भएर लतपतमा लेखियो भने नराम्रो होला, बच्चाले दुःख पाउला भनेर रातभरि बत्ती बालिदिने, बच्चाको सिरानीमा कपी अनि कलम राखिदिने लगायतका मान्यताहरू पनि हाम्रो समाजमा गरिआएको पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले आजसम्म ख्याल गर्नुभएको थिएन भने अब ख्याल गर्नुहोला, कहीँ कतै केही जन्मदाखेरि यो कुरालाई विशेष ख्याल गर्नुहोला, यस्तो भएको हामीले पाइन्छ। यो धार्मिक पक्ष हो। धार्मिक पक्षमा के हुन्छ, बच्चा जन्मेको 6 दिनमा भाग्य लेखिन्छ भन्नेमा विश्वास गरिन्छ, उक्त दिनलाई छैटी भनिन्छ। उक्त दिन बच्चाको सिरानीमा कापी पेन्सिल राखिदिने र रातभर बत्ती बाल्ने चलन छ। भगवान आउँदा राम्रो सफा सुन्दर रमाइलो वातावरण देखेमा राम्रो भाग्य लेखिदिने जनविश्वास रहिआएको छ भन्ने कुरालाई यो कथामा, यो भाग्य कथामा सानो बच्चा छ पुन्टे भन्ने, पुन्टेको हजुरआमाले बताएकी छ। बुझ्नुभएको छ नि? यसरी भाग्यको सन्दर्भमा धार्मिक विश्वास, देवतागत विश्वास, यहाँ मैले देवता लेखेको पनि देवतागत विश्वास, धार्मिक विश्वास यो पक्ष हो भने अर्कोतर्फ कर्म भनेर लेखिएको छ। कर्म भनेको के? अर्कोतर्फ यही कथाको पुन्टेको बाउले त्यसो होइन, भाग्य त कर्मले लेख्ने हो, काम गर्नुपर्छ, असल कर्म गरियो भने भाग्य असल हुन्छ भन्ने कुराको सङ्केत यहाँ पुन्टेको बाबुको माध्यमबाट गरिएको छ। वास्तवमा हामीले बुझ्नुपर्ने कुरा पनि हो, असल कर्मले नै असल भाग्यको निर्धारण गर्न सक्छ। कर्म नगरिकन फलको आश गर्नु भनेको सरासर मूर्खता हो। तसर्थ भाग्य कर्मको कलमले लेख्दा राम्रो हुन्छ भन्ने कुरा पुन्टेको बाबुको माध्यमबाट हामीले बुझ्न सक्छौँ। भाइ बहिनीहरू, यही दुईटा कुराहरू, एकातर्फ धार्मिक विश्वासका कुराहरू, धार्मिक मान्यताका कुराहरू र अर्कोतर्फ पुन्टेको बाबुको त्यसप्रतिको अविश्वासका कुराहरू र कर्म गर्नुपर्छ भन्ने कुराहरू यो कथाका विषयवस्तु हुन्। यो कथालाई हामी भोलि पढ्नेछौँ। आजको गृह कार्यमा तपाईँले यो कथामा रहेका शब्द अर्थ र यो कथालाई राम्रोसँग पढ्नुहोस्। भोलिको कक्षामा यो कथाको बारेमा चर्चा गर्नेछौँ। आजलाई यति नै, धन्यवाद।